नमस्कार, एनपिएल क्रिकेटका कुरामा स्वागत छ। दर्शक महानुभावहरू, नेपाली क्रिकेटको महाकुम्भ मेला चलिरहेको छ। आज 14औं दिन पनि दुई खेल भए। लिग चरणका अन्तिम खेलहरू निकै रोमाञ्चक बनिरहेका छन्। आज भएको पहिलो खेलमा काठमाडौँले 1 विकेटको जित निकालेको छ। दोस्रो खेलमा सुदुरपश्चिम रोयल्सले 5 रनको जित निकालेको छ। आजका दुवै खेल र समग्रमा अङ्कतालिका कस्तो भयो भन्ने विषयमा विश्लेषण गर्न आइपुगेका छौँ। सहकर्मी कैलाश कठाईसँगै म विनोद विक्रम भण्डारी। कैलाशजी।
विनोद, आज निकै रोमाञ्चक खेलहरू भए। पहिलो खेल पनि रोमाञ्चक बन्यो र दोस्रो खेल पनि रोमाञ्चक बन्यो। पहिलो खेलमा विराटनगर किङ्सलाई काठमाडौँ गोर्खाजले 1 विकेटको झिनो अन्तरले पराजित गरेर प्लेअफको सम्भावनालाई जीवितै राखेको छ र दोस्रो खेलमा सुदुरपश्चिम रोयल्सले पोखरा एभेन्जर्सलाई 5 रनको अन्तरले पराजित गरेर अङ्क तालिकामा आफूलाई शीर्ष स्थानमा राख्न सफल भएको छ। त्यसकारणले गर्दाखेरि आजका खेलहरू मुटु ढुकढुक बनाउने खालका थिए, सम्बन्धित टिमका फ्यानहरूलाई उत्सुक बनाउने खालका थिए र साँच्चीकै आजको खेलमा नेपाल प्रिमियर लिगले थप एउटा रोमाञ्चकता हासिल गर्यो। त्यो कारणले गर्दाखेरि पहिलो खेल पनि उत्तिकै रोमाञ्चक र प्रतिस्पर्धात्मक थियो भने दोस्रो खेल झन रोमाञ्चक र प्रतिस्पर्धात्मक बन्यो। यसले गर्दाखेरि यो प्रतियोगिता नै लिग चरणको लगभग अन्तिम अन्तिममा छ। भोलि एउटा खेल मात्र हुन बाँकी छ कर्णाली याक्स र सुदुरपश्चिम रोयल्सका बीचमा। तर आज यी दुईवटा खेल साँच्चीकै मुटु ढुकढुक बनाउने, दर्शकहरूलाई रोमाञ्चित बनाउने, फ्यानहरूलाई चाहिँ कतिखेर जित्छ कतिखेर हार्छ भनेर उत्सुक गराउने खालका थिए। समग्रमा नेपाल प्रिमियर लिगका लागि, क्रिकेटका लागि आजका खेलहरू साँच्चीकै राम्रा भए र पर्पल रूपमा चाहिँ T20 perfect खालका मैत्री चाहिँ आजका खेलहरू भए विनोद।
पक्कै पनि कैलाशजी, जस्तो आज सुदुरपश्चिम रोयल्स अहिले भर्खरै सम्पन्न खेलमा सुदुरपश्चिम रोयल्सले 5 रनको झिनो अन्तरको जित निकाल्दै अङ्कतालिकाको शीर्ष स्थान कब्जा गरेको छ र क्वालिफाई भएको छ शीर्ष स्थानमा रहँदै। सुदुरपश्चिमले ब्याटिङ गरेको थियो सुरुवातमा कैलाशजी, निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 154 रनको लक्ष्य दिएको थियो। जवाफी ब्याटिङमा आएको पोखराले पुरै विकेट गुमाएर 148 रनमा अल आउट भयो कैलाशजी। सुरुमा यहीँबाट जाउँ, अन्तिम अन्तिम समयमा जहाँ रोमन रेफरले उत्कृष्ट ब्याटिङ गरिरहेका थिए, त्यही अवस्थामा खेल कसले जित्छ कसले जित्छ भन्ने टाइपको देखिन्थ्यो, त्यो मोमेन्टबाटै जान चाहन्छौँ।
जसरी दिपेन्द्र सिंह ऐरीले पनि आज उत्कृष्ट कप्तानीको नमुना पेश गरे, स्कट कुग्लेजिन थिए आज सुदुरपश्चिम रोयल्सका लागि। हुन त पोखरा एभेन्जर्सका लागि रोमन रेफरले पनि राम्रो प्रदर्शन गरेका थिए, उनले पनि राम्रो इन्टेन्टहरू देखाएका थिए, तर उनीमाथि आज स्कट कुग्लेजिन चाहिँ हाबी भए र सुदुरपश्चिम रोयल्स यो प्रतियोगिताकै आफ्नो पाँचौँ जित हात पार्न चाहिँ सफल भएको छ विनोद, र अङ्क तालिकामा आफूलाई शीर्ष स्थानमा राख्न पनि सफल भएको छ। अङ्कका हिसाबले, पोइन्ट्सका हिसाबले जनकपुर बोल्ट्स र सुदुरपश्चिम रोयल्सको बराबरी अङ्क छ, तर नेट रन रेटका आधारमा सुदुरपश्चिमले जनकपुर बोल्ट्सलाई पछारेर पहिलो स्थान हासिल गर्न चाहिँ सफल भयो विनोद।
पक्कै पनि टियु मैदानमा आज येल्लो जर्सीले भरिभराउ थियो। सुरुवातमा पोइन्ट्स टेबलबाटै जान चाहन्छौँ। पोइन्ट्स टेबलको शीर्ष स्थानमा सुदुरपश्चिम रोयल्स उक्लिएको छ। उसले 6वटा खेल खेलेको छ, अब एक खेल खेल्न बाँकी छ। भोलि सुदुरपश्चिम रोयल्स र कर्णाली याक्स भिड्नेछन्। अङ्कतालिकाको शीर्ष स्थानमा उक्लिएको सुदुरपश्चिमले 6 खेलमा 5 खेलमा जित निकालेको छ भने एक खेलमा पराजय भोगेको छ, 10 अङ्क जोडेको छ र उसको रन रेट पनि निकै राम्रो रहेको छ, 2.10 रहेको छ।
जनकपुर बोल्ट्सले 7 खेल खेलिसकेको छ, लिग चरणका सबै खेल टुङ्ग्याइसकेको छ, 5 खेलमा जित हासिल गरेको छ भने 2 खेलमा हार बेहोरेको छ, 10 अङ्कका साथ दोस्रो स्थानमा छ। त्यसैगरी चितवन राइनोजले 7 खेल खेलिसकेको छ, लिग चरणका आफ्ना सबै खेल खेलिसकेको छ, 4मा जित र 3मा हारसहित 8 अङ्कका साथ तेस्रो स्थानमा छ। र योसँग चाहिँ एउटा प्लस पोइन्ट के छ भने यसको नेट रन रेट कर्णाली एक्स र काठमाडौँ गोर्खासको भन्दा चाहिँ राम्रो छ। त्यसैले गर्दाखेरि चितवन राइनोज पनि लगभग प्लेअफको स्थानमा चाहिँ पुगिसकेको छ। अब भोलि कर्णाली याक्स र सुदुरपश्चिम रोयल्सको खेल निकै नै महत्त्वपूर्ण छ। यो खेल सुदुरपश्चिमका लागि भन्दा कर्णाली याक्सका लागि निकै नै महत्त्वपूर्ण हुनेछ। यदि कर्णाली याक्ससँग सुदुरपश्चिमले हारेको खण्डमा कर्णाली याक्स 10 अङ्कका साथ माथि जान सक्ने सम्भावना हुन सक्छ, नेट रन रेट पनि बढाउन सक्छ र दोस्रो स्थानमा पुग्न सक्छ। यदि सुदुरपश्चिम रोयल्सले भोलि कर्णाली याक्सलाई यदि पराजित गर्छ भने त्यसपछि काठमाडौँ गोर्खाजका लागि पनि भाग्य खुल्छ र सुदुरपश्चिम रोयल्सले त अवश्य नै 14 अङ्कका साथ शीर्ष स्थानमा पुग्ने नै भयो। सँगै कर्णाली याक्सले हार्नु छ भने पनि एकदमै झिनो अन्तरमा हार्नुपर्छ, चाहे कि त्यो नेट रन रेट काठमाडौँ गोर्खाजको भन्दा चाहिँ तल नखस्कियोस्।
पक्कै पनि पोइन्ट्स टेबलको बारेमा हामी अन्तिम समयमा पनि चर्चा गर्नेछौँ। चौथो स्थानको लागि निकै प्रतिस्पर्धा भइरहेको छ। कर्णालीले एक खेल खेल्न बाँकी छ, तर पनि ऊ भोलिको खेलमा पराजित भए पनि अघिल्लो चरणमा जाने सम्भावना रहन्छ कैलाशी, नेट रन रेटका आधारमा। त्यो विषयमा हामी अन्तिममा चर्चा गर्नेछौँ। सुरुवातमा पोखरा र सुदुरपश्चिम रोयल्स बीचको खेलको समरीबाटै जान चाहन्छौँ। कस्तो भयो, कुन खेलाडीले कस्तो प्रदर्शन गरे? कुकले जेनले एकै खेलमा 5 विकेट लै र पोइन्ट्स टेबलमा पनि त्यो किसिमको फड्को मारेको छ र समरीबाटै जान चाहन्छौँ, कस्तो छ त समरी?
पोखरा एभेन्जर्सले टस जितेर फिल्डिङ रोज्ने निर्णय गरेको रहेछ र सुदुरपश्चिम रोयल्सलाई ब्याटिङको निम्तो दिएको थियो र निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 153 रन सुदुरपश्चिम रोयल्सले बनायो। सुदुरपश्चिम रोयल्सका लागि यो प्रतियोगितामा चल्न नसकेका, रन बनाउन मुस्किल भइरहेका खेलाडी आरिफ शेखले आज 38 बलमा 42 रनको निकै नै परिपक्व ब्याटिङ गरे।
Not out.
साँच्चै उनको 42 रनको यो इम्प्याक्टफुल इनिङले नै सुदुरपश्चिम रोयल्स 153 रनको स्कोरसम्म पुग्न सक्यो। त्यसैगरी ब्रान्डन म्याकमुलनले 16 बलमा 23 रन बनाए, समग्रमा राम्रै प्रदर्शन भन्न सकिन्छ। दिपेन्द्र सिंह ऐरीले 16 बलमा 20 रन बनाए। स्ट्राइक रेटका हिसाबमा यो प्रदर्शन उनलाई सुहाउने प्रदर्शन चाहिँ अवश्य होइन, तर उनले 20 रनको महत्त्वपूर्ण पारी खेले भने विनोद भण्डारीले आज पनि डबल डिजिटमा रन बनाए। विनोद भण्डारीले यो प्रतियोगितामा हरेक खेलमा डबल डिजिटमा रनहरू बनाइरहेका छन्। उनले 16 बलमा 14 रन बनाए। विनोद।
पोखराको बलिङमा कुशल भुर्तेल आफै बलिङमा आएका थिए, 2 विकेट लिए, 27 रन मात्रै खर्चिए, 4 ओभर बलिङ गरे। रोमन रेफर पछिल्लो समय नायक साबित भएका थिए पोखराका लागि, उनले 4 ओभर बलिङ गरे, 1 विकेट लिए र 24 रन खर्चिए। माइकल लिस्कले 1 विकेट लिए, 27 रन खर्चिए, 4 ओभर बलिङ गरे। सागर ढकालले 1 विकेट लिए, 29 रन खर्चिए र 4 ओभर बलिङ गरे।
154 रनको लक्ष्य पछ्याएको पोखरा एभेन्जर्स 19.4 ओभरमा 148 रनमा अल आउट भयो र 5 रनको हार बेहोर्न बाध्य भयो। पोखरा एभेन्जर्सका लागि एन्ड्रेस गौसले 21 बलमा 36 रनको इनिङ खेले। उनी राम्रो टसमा पनि देखिन्थे। यदि उनी आज लास्टसम्म टिकेको भइदियो भने 15 ओभरमै गेम फिनिस गर्न सक्थे पोखरा एभेन्जर्सका लागि, तर सुदुरपश्चिमले कमब्याक गर्दै उनलाई आउट गर्यो र उनले 21 बलमा 36 रन मात्र बनाउन सके। रोमन रेफर पनि अर्को टसमा देखिएका खेलाडी थिए, उनको विकेट पनि निकै महत्त्वपूर्ण रह्यो सुदुरपश्चिम रोयल्सका लागि। उनले 28 बलमा 33 रन खेले। किरण कुमार ठगुन्नाले आज 28 बलमा 32 रन बनाए। यो निकै नै राम्रो प्रदर्शन हो र सधैँ झैँ ओपनर ब्याट्सम्यान दिनेश टी खरेलले 12 बलमा 15 रन बनाए। विनोद।
सुदुरपश्चिमको बलिङ लाइनमा आज कुकले जेन निकै नै नायक साबित बने। उनले एकै खेलमा 5 विकेट लिए र एकै खेलमा 5 विकेट लिने चौथो खेलाडी उनी बनेका छन् र 18 रन मात्रै खर्चे, 3.4 ओभर बलिङ गरे। हरमितले पनि नायकी प्रदर्शन गरे, उनले 3 विकेट लिए, 26 रन खर्चे र 4 ओभर बलिङ गरे। सैफ अली जैबले 1 ओभर बलिङ गरे, 1 विकेट लिए र 7 रन खर्चिए। जस्तो कैलाशजी, सुदुरपश्चिम रोयल्सले अन्तिम समयमा निकै सङ्घर्ष गर्नु परेको थियो र शानदार जित निकालेको छ भन्दा फरक पर्दैन, किनभने होला 5 रनले मात्रै जित निकाल्यो, तर अङ्क तालिकाको हिसाबले शीर्ष स्थानमा उक्लिनु र क्वालिफाईका लागि खेल्न पहिलो स्थानमा उक्लिएको छ, त्यसका लागि महत्त्वपूर्ण रह्यो। र कुन मोमेन्टलाई, जस्तो सुदुरपश्चिमको जितको कुन अवस्थालाई तपाईँले चाहिँ निर्णायक मान्नु भएको छ?
जसरी दिपेन्द्र सिंह ऐरीले अविनाश बोहराको विकल्प हुँदाहुँदै हार्मित सिंहलाई 18औं ओभरमा बलिङ गर्न ल्याए नि, 19औं ओभरमा बलिङ गर्न ल्याए, त्यो नै सबैभन्दा यो खेलको टर्निङ पोइन्ट थियो। हार्मित सिंहले रोमन रेफर चौका र छक्काको वर्षा नै गरिरहेका थिए, उनी आफ्नो टिमलाई जित दिलाउने क्रममा नै थिए होइन। ओभर बल र रनको त्यो डिफ्रेन्स निकै नै साँघुरो साँघुरो हुँदै गइरहेको थियो। त्यो अवस्थामा हार्मित सिंहले जसरी रोमन रेफरलाई आउट गरे र त्यसै ओभरमा फेरि अर्को विकेट लिन उनी सफल भए, आफ्नो त्यो स्पेलमा एक ओभरमा 2 विकेट लिन उनी सफल भए, त्यो नै टर्निङ पोइन्ट हो। र दिपेन्द्र सिंह ऐरीको कप्तानीलाई पनि यतिखेर चाहिँ म प्रशंसा गर्न चाहन्छु, किनकि अविनाश बोहराको विकल्प थियो र उनी आफै पनि बलिङमा आउन सक्थे, किनकि रोमन रेफर चाहिँ बायाँ हाते ब्याट्सम्यान हुन्। बायाँ हाते ब्याट्सम्यानलाई दायाँ हाते अफ स्पिनरसँग खेल्न चाहिँ मुस्किल हुने गर्दछ। यदि त्यो सोचेको भए उनी आफू पनि आउन सक्थे, तर उनले हार्मित सिंहलाई लिए र हार्मित सिंह यस्ता प्लेयर हुन्, यसभन्दा अगाडिको खेलमा उनले जनकपुर बोल्ट्सलाई 57 रनमा अल आउट गर्ने क्रममा पावर प्लेमा त्यो बलिङ स्पेल्सको सुरुवात गरेर जनकपुर बोल्ट्सको त्यो ब्याटिङ क्रमलाई ध्वस्त बनाएका थिए र आज हार्मित सिंहलाई त्यो 19औं ओभर दिनु दिपेन्द्र सिंहको राम्रो कप्तानी र आफ्नो कप्तानको विश्वास चाहिँ जितेर आफ्नो कप्तानले देखाएको आशालाई चाहिँ निराशामा परिणत नगरेर हार्मित सिंहले पनि त्यो ओभरमा 2 विकेट लिनु चाहिँ सबैभन्दा निर्णायक पल रह्यो विनोद यो खेलको।
जस्तो तपाईँकै कुरामा जोड्न चाहे कैलाशजी, जस्तो यसअघि जुन एकजना विदेशी खेलाडी थिए रोहन मुस्तफा, उनको विकल्पका रूपमा हरमित सिंहलाई ल्याइएको हो भनेर तपाईँले पनि चर्चा गर्नुभएको थियो। आज त्यो सफल भएको छ। यसमा कप्तान दिपेन्द्र सिंह ऐरीको रणनीति पनि सफल भएको छ। त्यसबारेमा तपाईँले चर्चा गर्नुभएको थियो कि दिपेन्द्रले जुन हिसाबले हरमितलाई भित्राए मुस्तफाको अगेन्स्टमा, त्यो निर्णय चाहिँ एकदमै राम्रो थियो भनेर भन्नुभएको थियो। र आज आसिफ शेखले जुन किसिमको निर्धक्क, आरिफ शेखले जुन किसिमको निर्धक्क ब्याटिङ गरे नि, यो चाहिँ चर्चा गर्न लायक छ, किनभने यसअघि उनको ब्याटबाट राम्रो रन आइरहेको थिएन र आज निर्णायक खेलमा निर्णायक प्रदर्शन गरे कैलाशजी।
आरिफ, यो त हुनु नै थियो विनोद, किनकि आरिफ शेख जस्तो खेलाडी कतिन्जेलसम्म चाहिँ नराम्रो प्रदर्शन गरेर बसिरहन सक्छन् र उनलाई पनि लागेको हुनुपर्छ अब चाहिँ मैले रन हान्नुपर्छ, रन हान्नुपर्छ। यसअघिको सिचुएसन पनि उनलाई सुहाउँदो खालको त्यो अवस्था चाहिँ हुन्थेन के विनोद, उनले आक्रामक रूपमा खेल्नु पर्दथ्यो के, तर उनको आक्रामक रूपमा खेल्ने शैली चाहिँ होइन र उनी आक्रामक सर्टका लागि जान्थे र चाँडै विकेट गुमाउन पुग्थे। तर आज खेलको अवस्था चाहिँ उनी सुहाउँदो थियो, किनकि सुदुरपश्चिम रोयल्सले चाहिँ त्यहाँ पार्टनरसिपको माग गरिरहेको थियो त्यो खेलको अवस्थाले र उनले निर्धक्कसँग खेललाई एउटा एङ्करिङ रोल निभाए आजको ब्याटिङ क्रममा सुदुरपश्चिमका लागि। विकेट गुमिरहेको अवस्थामा चाहिँ उनले एक एन्ड बिल्डअप गरे र आफ्नो त्यो स्ट्राइक रोटेटहरू चाहिँ गरिरहे र पछि गएर केही आक्रामक सटहरू पनि खेले। आरिफ शेखको प्रदर्शन आज निकै नै महत्त्वपूर्ण रह्यो विनोद।
पक्कै पनि कैलाशजी, पोखराले प्रतियोगिताभर त्यति राम्रो सोचेअनुसार प्रदर्शन गर्न सकेन। एक खेलमा मात्रै लुम्बिनीमाथि 176 रनको not out inning opening जोडीले खेलेको थियो, त्यो बाहेक सम्झिन लायक प्रदर्शन पोखराको रहेन र प्रतियोगिताबाट पनि बाहिरिसकेको छ। आज पनि कप्तान कुशल भुर्तेल 0 रनमै आउट भए। प्रतियोगिताभर डगआउटको श्रृङ्खला त चलिरह्यो, त्यो सँगै आज पनि उनीबाट जुन किसिमको अपेक्षा थियो त्यो खालको प्रदर्शन उनले गर्न सकेनन्, उनको टोलीले गर्न सकेन र सुखद विदाई भन्छ त्यो हुन सकेन पोखराका लागि। र प्रतियोगिताभर सुदुरपश्चिमका लागि विनोद भण्डारीले महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। तपाईँ आफै पनि चर्चा गर्नुहुन्छ, आज पनि उनको ब्याटबाट 14 रन आयो र सुरुवातमा आउँछन्, निकै अट्याकिङ खेल्छन् र अट्याकिङ खेल्दाखेरि पछि आउने ब्याट्सम्यानलाई रन जोड्न सजिलो हुन्छ, केही बल खाएर खेल्दाखेरि पनि उनीहरूले सहज रूपमा रन बिल्डअप गर्न सक्थे। र दिपेन्द्र सिंह ऐरीको त अब चर्चा गर्न नै पर्यो, किनभने कप्तानी जुन खालको छ, यस हामीले प्रतियोगिताभर विराटनगर किङ्सका कप्तान सन्दीप लामिछाने पनि केही फर्ममा त आए, तर जुन खालको कप्तानी गर्नुपर्ने थियो त्यो देखिएको थिएन।
विनोद, हो,
समग्रमा हेर्दाखेरि एनपिएलमा दिपेन्द्र सिंह ऐरीको कप्तानी चाहिँ तारिफ गर्न लायक छ कैलाश।
घरेलु क्रिकेटका लागि दिपेन्द्र सिंह ऐरी बब्बाल कप्तानी गर्ने प्लेयर हुन्। चाहे उनी नेपाल पुलिस क्लबबाट प्रधानमन्त्री कप अथवा चाहिँ नेसनल T20 cricket टुर्नामेन्टहरू खेलुन् या यसअघिको चाहिँ नेपाल T20 लिगको कुरा नै किन नहोस्, उनी घरेलु क्रिकेटमा सबैभन्दा परिपक्व, सबैभन्दा प्रभावशाली र सबैभन्दा क्षमतावान क्रिकेट हुन्, कप्तान हुन्। त्यसकारणले गर्दाखेरि त्यो प्रमाणित उनले यसपटकको नेपाल प्रिमियर लिगबाट पनि प्रमाणित गरिरहेका छन्। सुदुरपश्चिम रोयल्सलाई यसभन्दा अगाडि ऊ फेसबुकमा राम्रो भ्युज र राम्रो लाइक भएको कारणले त चर्चा गरिएको हो नि, किनकि सबैभन्दा सुदुरपश्चिमका लागि सुदुरपश्चिम रोयल्सलाई हामीले यसअघि चर्चा गरिरहेको चाहिँ दर्शकहरू र समर्थकहरूकै कारणले हो, किनकि त्यहाँ कुनै दिपेन्द्र सिंह ऐरी बाहेक अर्को ठुलो नाम थिएन र विदेशी खेलाडीमा पनि सुदुरपश्चिम रोयल्सले कुनै ठुलो नाम ल्याएन।
समर्थक
जसरी कर्णाली याक्सले शिखर धवन, विराटनगर किङ्सले मार्टिन गप्टिल, जनकपुर बोल्ट्सले जेमी निसम जस्ता सुपरस्टार खेलाडीहरू ल्यायो नि, सुदुरपश्चिम रोयल्सको टिमसँग चाहिँ त्यस्ता प्लेयरहरू थिएनन्, एसोसिएट राष्ट्रका प्लेयरहरू थिए र ती एसोसिएट राष्ट्रका विदेशी प्लेयरहरू र डोमेस्टिकमा पनि प्रतिभावान खेलाडीहरूलाई जोडेर उनीहरूलाई चाहिँ एकत्रित गरेर दिपेन्द्र सिंह ऐरीले यो लेभलको चाहिँ प्रदर्शन गरिरहेका छन्, नतिजा ल्याइरहेका छन्। हुन त अहिले नै धेरै चर्चा गर्नु त्यो नमिठो होला, किनकि अझै केही खेलहरू प्लेअफ, क्वालिफायर र फाइनल खेलहरू पनि बाँकी छन्। यदि दिपेन्द्र सिंह ऐरीले आफ्नो सुदुरपश्चिम रोयल्सलाई चाहिँ यो प्रतियोगिताको च्याम्पियन नै यदि बनाउँछन् भने उनको चर्चा धेरै चुनिनेछ र अहिलेसम्मको समग्र प्रदर्शन हेर्दाखेरि कप्तानीमा उनको कप्तानी दमदार देखिएको छ। ब्याटिङमा पछिल्ला दुई खेलमा उनी केही खस्किएका छन्, उनलाई रन जोड्न मुस्किल भइरहेको छ। आफ्नो त्यो जुन स्ट्राइक रेट हो त्यो स्ट्राइक रेटमा चाहिँ रन बनाइरहेका छैनन्, तर कप्तानीमा उनले राम्रो प्रदर्शन गरिरहेका छन्, राम्रो इन्टेन्ट देखाइरहेका छन्, आफ्नो टिमलाई एकत्रित गरेका छन् भने बलिङमा पनि उनी केही सम्हालिएको प्रदर्शन गरिरहेका छन्। त्यो कारणले गर्दाखेरि दिपेन्द्र सिंह ऐरी एउटा ब्याट्सम्यान मात्र होइन, बलर मात्र होइन, एउटा कप्तान मात्र होइन, फिल्डर मात्र होइन, उनी क्रिकेटका ती चारवटै प्याकेजको चाहिँ एकमुष्ट रूप हो। त्यसैले दिपेन्द्र सिंह ऐरीको यसरी चर्चा गर्न सकिन्छ विनोद, त्यही हो।
निकै राम्रो कुरा कैलाशी। जस्तो पोखराले प्रतियोगिताभर हामीले भन्यौँ कि सोचेअनुसारको प्रदर्शन गर्न सकेन, सुदूरपश्चिमले राम्रो प्रदर्शन गरिरहेको छ। प्रतियोगिताबाट बाहिरिएको पोखरालाई नेक्स्ट सिजनको बारेमा चर्चा गर्न त अलिकति छिटो नै हुन्छ, तर पनि के सुझाव दिन चाहनुहुन्छ? जुन खालको खेलको अपेक्षा थियो पोखराबाट त्यो हुन सकेन कैलाशी, र सुदूरपश्चिमले भोलिको खेलमा अन्तिम समचरणको अन्तिम खेल भोलि कर्णालीसँग खेल्दैछ, के सुझाव दिन चाहनुहुन्छ?
पोखरा एभेन्जर्स यस्तो भयो कि त्यहाँ चाहिँ मेन प्लेयर चाहिँ कुशल भुर्तेल चल्न सकेनन्। उनले यो प्रतियोगितामा आफ्नो ब्याटबाट रन बनाउनु नसक्नु नै पोखरा एभेन्जर्सका लागि सबैभन्दा ठुलो दुर्भाग्यपूर्ण अवस्था रह्यो। उनले यो प्रतियोगितामा विनोद मात्र 54 रन बनाए। यो उनको त्यो क्षमता हो त? होइन नि। उनले त लगभग 7 खेल खेलिसक्दासम्म उनले 200-300 को रन बनाउनु पर्ने चाहिँ उनी खेलाडी हुन्, तर उनी चुके र उनले राम्रो प्रदर्शन गर्न नसक्दा नै पोखरा एभेन्जर्स पराजित भयो। ब्याटिङको कुरा गर्ने हो भने दिनेश डी खरेल एउटा राम्रो ओपनर ब्याटरका रूपमा देखिए। आन्द्रेस गौसले कुनै कुनै खेल एक्लै जिताएका छन्। आज पनि यी दुई ब्याट्सम्यानले यस्तो धुवाधार सुरुवात गरेका थिए। त्यो धुवाधार सुरुवात गर्दाखेरि सुदुरपश्चिम रोयल्स निकै नै दबावमा परेको थियो। सुदुरपश्चिम रोयल्सका फ्यानहरूलाई पनि यो खेल जित्न सकिएला र भन्ने सम्मको चाहिँ अवस्था पुगेको थियो। आन्द्रेस गौस र दिनेश डी खरेलले त्यसरी ओपनिङ साझेदारी गरेका थिए, 37 रनको साझेदारी गरेका थिए विनोद। तर दिनेश डी खरेल आउट हुने बित्तिकै कुशल भुर्तेल आए, उनले कुनै इन्टेन्ट देखाउन सकेनन् र उनी चुक्दाखेरि नै आजको खेलमा चाहिँ पोखरा एभेन्जर्स हार्न पुग्यो। आजको खेलमा मात्र होइन, हरेक खेलहरूमा कुशल भुर्तेल नै सबैभन्दा चाहिँ ठुलो त्यो के भन्ने अब सुपर फ्लप भए।
सुपर फ्लप भयो।
त्यो कारणले गर्दाखेरि त्यो भयो विनोद।
पक्कै पनि कैलाश, यो थियो आजको दोस्रो खेलको चर्चा। तातो तातो थियो, भर्खरै सम्पन्न भएको थियो। अब हामी पहिलो खेलतर्फ जान चाहन्छौँ। आजको पहिलो खेलमा काठमाडौँ गोर्खाज भर्सेस विराटनगर किङ्स बीच खेल भएको थियो। एकतर्फ करण केसी थिए भने अर्कोतर्फ थिए सन्दीप लामिछाने। प्रतियोगिताभर सुरुवातमा राम्रो प्रदर्शन गर्न नसकेका सन्दीपले आज 3 विकेट त लगे, तर टोलीले जित निकाल्न सकेन। सुरुवातमा समरीबाटै जाउँ, यो खेल कस्तो भएको थियो, कुन कुन खेलाडीले कस्तो प्रदर्शन गरेका थिए?
काठमाडौँ गोर्खाजले टस जितेको थियो र टस जित्नमा करण केसी निकै नै निर्णायक रहेछन् विनोद। मैले चाहिँ त्यो लक्की साबित रहेछन्। मैले यसो हेरेँ के कारणले चाहिँ काठमाडौँ गोर्खाजले जितिरहेछ भनेर चाहिँ यसो हेरेको टसमा चाहिँ निकै नै लक्की साबित रहेछन्। अहिलेसम्म 7वटा खेल खेलेको छ काठमाडौँ गोर्खाजले, 6वटा खेलमा टस जितेको छ काठमाडौँ गोर्खाजले र टस जितेर आज विराटनगर किङ्सलाई करण केसीले ब्याटिङको निम्तो दिए। विराटनगर किङ्सले पनि 19.5 ओभरमा अल आउट हुँदै 117 रन मात्र बनाउन सक्यो। यो ठुलो स्कोर होइन, सामान्य स्कोर हो होइन। विराटनगर किङ्सका लागि राजेश पुलामी मगरले 21 बलमा 25 रन बनाए, उनीहरूले आज चाहिँ केही राम्रो खेले। त्यसै गरी दीपक बोहराले 24 बलमा 20 रन बनाए, आज ओपनिङ ब्याटिङ गर्न आएका थिए उनी। त्यसै गरी स्कट एडवार्ड्स नेदरल्यान्ड्सका कप्तान र विकेट किपर, उनले 14 बलमा 15 रन बनाए भने बसिर अहमदले 13 बलमा
स्कट एडवर्डले 13 रन।
13 रन बनाए।
पक्कै पनि बलिङमा काठमाडौँको तर्फबाट इरास्मसले 3 विकेट लिए, 17 रन खर्चेर 4 ओभर बलिङ गरे। दिपेश कँडेल युवा स्टार पनि हुन्, उनले 2 विकेट लिए, 16 रन खर्चेर 4 ओभर बलिङ गरे। साहब आलमले 1 विकेट लिए, 23 रन मात्रै खर्चिए, 4 ओभर बलिङ गरे। करण केसीले 3.5 ओभर बलिङ गरे, 1 विकेट लिए र 25 रन खर्चिए। काठमाडौँको बलिङ लाइन निकै किफायती देखियो कैलाशी।
117 रनको 118 रनको लक्ष्य पछ्याउने क्रममा काठमाडौँ गोर्खाजले 18.1 ओभरमा 9 विकेट गुमाएर 120 रन बनायो। काठमाडौँ गोर्खाजका लागि प्रतीक श्रेष्ठ एउटा नयाँ नाम, नयाँ अनुहार, उदयमान खेलाडी, उनले दमदार प्रदर्शन गरे। उनकै दमदार प्रदर्शनका कारण आज काठमाडौँ गोर्खाज जित हात पार्न सफल भएको हो। उनले निकै सकारात्मक सोचका साथ सटहरू खेलेका थिए। उनले विपक्षी बलरहरूलाई दबावमा पार्ने गरी ब्याटिङ गरेका थिए। सम्भवतः उनले सन्दीप लामिछाने जस्तो बलर स्टारलाई पनि दबावमा राखेका थिए। उनले 34 बलमा 39 रन बनाए।
त्यसैगरी शङ्कर राणा यो जितका अर्का नायक, उनलाई ढिलो गरी ब्याटिङमा ल्याइएको थियो। यो निर्णय पनि काठमाडौँ गोर्खाजका लागि राम्रो भयो। उनले 20 बलमा 16 रन बनाए। त्यसैगरी राशिद खानले 15 बलमा 14 रन बनाए भने जिरहाड इरास्मुसले 7 बलमा 12 रन बनाए।
यस्तै विराटनगर किङ्सका लागि बलिङमा कप्तान सन्दीप लामिछानेले 3 विकेट लिए, 19 रन खर्चिए र 4 ओभर बलिङ गरे। क्रिस सोलले 2 विकेट लिए, 21 रन खर्चिए र 4 ओभर बलिङ गरे। बसिर अहमदले 2 विकेट लिए, 27 रन खर्चिए, 4 ओभर बलिङ गरे। अनिल खरेलले 2 विकेट लिए, 28 रन खर्चिए र 4 ओभर बलिङ गरे। कैलाशजी, समग्रमा हेर्नुपर्दा काठमाडौँले जुन खालको जित निकालेको छ निकै महत्त्वपूर्ण जित, यसले प्लेअफमा पुग्ने सम्भावना बढाएको छ। यद्यपि रन रेट माइनसमा भए पनि भोलि कर्णाली हार्छ भने काठमाडौँ प्लेअफमा पुग्न सक्छ।
कर्णालीले ठुलो अन्तरको हार बेहोर्नुपर्छ विनोद। सुदुरपश्चिम रोयल्सले ठुलो अन्तरमा चाहिँ कर्णाली एक्सलाई हराउनुपर्छ, त्यस कारणले मात्र काठमाडौँ गोर्खाज प्लेअफमा पुग्छ, नत्र भने काठमाडौँ गोर्खाजले आज समग्रमा राम्रो खेलेको हो विनोद, किनकि काठमाडौँ गोर्खाजको यो प्रतियोगितामा सबैभन्दा राम्रो पक्ष भनेको बलिङ नै हो। बलिङको माध्यमबाट कप्तान करण केसीले बलिङमा विश्वास गरे र पहिले फिल्डिङ गर्ने निर्णय गरे। बलरहरूले पनि त्यही खालको प्रदर्शन गरे र 117 रनमा अल आउट गर्न सफल भए। त्यसपछि ब्याट्सम्यानहरू ब्याटिङ गर्न आए र पनि कतै कतै धर्मरायको धर्मरायको जस्तो इनिङ काठमाडौँ गोर्खाजको थियो। सुरुवात पनि त्यति राम्रो हुन सकेन, न स्टेफेन स्कानाजी चल्न सके न माइकल लेभिट चल्न सके होइन। यस्तो अवस्थामा चाहिँ बिचमा आएर चाहिँ प्रतीक श्रेष्ठले जिम्मेवारी वहन गरे। उनले 39 रनको शानदार इनिङ खेले र तल्लो क्रममा आएर शङ्कर राणाले त्यो विकेट पनि जोगाए, खेललाई आफ्नो पक्षमा पनि ल्याए र अन्तिममा दिपेश कडेलले एउटा चौका हानेर चाहिँ आफ्नो टिमलाई जित दिलाए। त्यसै कारणले, त्यही चौकाको कारणले काठमाडौँ गोर्खाज प्लेअफको रेसमा अझै पनि जीवित छ। त्यो आजको खेल चाहिँ काठमाडौँ गोर्खाजका लागि पक्कै राम्रो भयो विनोद।
एकदमै काठमाडौँको जितको यति बेला काठमाडौँ भ्यालीभरि चर्चा भइरहेको छ कैलाशी। काठमाडौँ सङ्घीय राजधानी काठमाडौँबाट प्रतिनिधित्व गर्ने टोली हो। त्योसँगै विराटनगर किङ्स प्रतियोगिताको अन्तिम खेलमा पनि हार बेहोर्न बाध्य भयो। सुरुवातमा जब हामीले एनपिएल क्रिकेटका कुरा सुरु गर्दाखेरि विराटनगर किङ्सलाई चाहिँ उपाधिको प्रमुख दावेदार टोलीका रूपमा हेरेका थियौँ, किनभने विराटनगर किङ्ससँग सन्दीप लामिछाने जोडिएका थिए। सन्दीप लामिछाने सुरुवाती खेलमा त्यति राम्रो प्रदर्शन गर्न सकेनन् र उनको केही आलोचना पनि भएको थियो, तर अन्तिम खेलमा उनले राम्रो प्रदर्शन गरे, 3 विकेट पनि लिए, कम रन पनि दिए र उत्कृष्ट कप्तानी पनि भयो। हार यद्यपि बेहोरेको छ, तर यो अन्तिम समयमा आएको जुन सन्दीपको फर्म छ नि कैलाशी, यसले त काम गरेन नि।
बेहोरे पनि। यो त कस्तो भयो भने विनोद, एउटा नेपालीमा उखान छ अथवा भनौँ एउटा त्यो गीतमा छ नि, ढिलो आयो कडा आयो। सन्दीप लामिछाने कडा भएर चाहिँ आए होइन। पछिल्ला दुई खेलमा उनले अघिल्लो खेलमा 2 विकेट लिए र आज 3वटा खेल लिए, तर यो प्रदर्शन चाहिँ निकै ढिला भइसक्यो कि यस्तो यो लेभलको प्रदर्शन गर्नु। उनी त यसभन्दा अगाडिका खेलमा सुपर फ्लप भए होइन, तर खै किन सुपर फ्लप भए त्यो अब उनी आफै नै जानुन्, तर त्यो लेभलको खेलाडीले राम्रो प्रदर्शन गर्न सक्नु पर्दथ्यो। नेपाल प्रिमियर लिगमा चाहिँ आफ्नो 100% दिएर चाहिँ अवश्य खेलेका हुन्, तर विकेट आउन सकेन, तर पनि केही छैन। तर सन्दीप लामिछानेले आज चाहिँ उनी लयमा देखिन्थे के, टचमा देखिन्थे के, त्यो पुरानो सन्दीप लामिछाने फर्केर आयो भन्ने किसिमको थियो कि। म त साह्रै खुसी छु सन्दीप लामिछानेको त्यो फर्म हेरेर। तर के हुन्छ भने नेपाल प्रिमियर लिगका लागि उनी ढिलो आए, कडा आए, उनले यो लेभलको प्रदर्शन पहिले नै गरिसक्नु पर्दथ्यो, तर अहिले चाहिँ उनले प्रदर्शन त राम्रो गरे तर निकै ढिला गरे, तर उनी फर्ममा त फर्के नि। यसले गर्दाखेरि विराटनगर किङ्सका लागि यो त्यति फलदायी नहोला, तर नेपाली क्रिकेटका लागि चाहिँ फलदायी छ। नेपाली क्रिकेट टोलीले अब लिग 2हरू खेल्नुपर्ने हुन्छ होइन। नेपाली क्रिकेट टिमको अन्तर्राष्ट्रिय सेड्युल पनि निकै व्यस्त छ, त्यहाँ चाहिँ अब यो फर्म चाहिँ काम आउनेछ भन्ने कुरामा चाहिँ म विश्वास गर्दछु। सन्दीप लामिछाने आज विकेट लिँदाखेरि उनको सेलिब्रेसन चाहिँ निकै राम्रो थियो। त्यो किसिमको एटिट्युडले आज उनी आफै पनि खुसी भएको हुनुपर्छ र उनका समर्थकहरू पनि खुसी हुनुपर्छ, नेपाली क्रिकेट समर्थकहरू पनि खुसी हुनुपर्छ विनोद।
जस्तो हामीले सुरुवातमा प्रतियोगिता सुरु हुँदाखेरि चितवन र काठमाडौँको बारेमा त्यति धेरै चर्चा पनि गरेका थिएनौँ।
हो विनोद।
समर्थक माझ पनि के थियो भने चितवन र काठमाडौँ भनेका कमजोर टोली हुन्, खेलाडी अनुबन्धदेखि लिएर राष्ट्रिय टोलाडी अनुबन्धदेखि लिएर त्यो कमजोर खालको देखिन्थ्यो। तर अहिले जुन किसिमको यो प्लेअफ समीकरण बनिरहेको छ, यसमा चितवन तेस्रो स्थानमा छ, काठमाडौँ पाँचौँ स्थानमा छ र पर्खिरहेको छ सुदुरपश्चिम र काठमाडौँको नतिजा, सुदुरपश्चिम र कर्णालीको नतिजा पर्खिरहेको छ।
विनोद, म काठमाडौँ गोर्खासको निकै नै प्रशंसा गर्छु।
किनकि काठमाडौँ गोर्खाज यस्तो टिमका रूपमा देखिएको छ, यसमा विदेशी खेलाडीहरू खासै चलेका छैनन्, उनीहरूले चाहिँ ठुलो स्कोर बनाउन सकेका छैनन् अथवा चाहिँ त्यो लेभलको प्रभावशाली प्रदर्शन गर्न सकिरहेका छैनन्। काठमाडौँ गोर्खाज घरेलु खेलाडीहरूकै चाहिँ राम्रो प्रदर्शनले चाहिँ हेर्दा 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 प्लेअफको त्यो दौडलाई चाहिँ यहाँसम्म कायम राख्न सफल हुन्छ। म त आज काठमाडौँ गोर्खाजको जितले निकै नै खुसी छु, किनकि राजधानीमै यो गेम भइरहेको छ। यो राजधानीमा भएको यो गेमले यो लेभलको प्रदर्शनलाई चाहिँ सम्मान गर्न चाहन्छु, किनकि यदि काठमाडौँ गोर्खाज प्लेअफमा पनि यदि पुग्न सक्थेन अथवा आजको जित चाहिँ हेर्न हुन्थेन भने काठमाडौँ गोर्खाज अरे यो काठमाडौँ राजधानीमा काठमाडौँ भ्यालीभित्र क्रिकेटको क्रेज चाहिँ त्यति हुन्थेन होला। काठमाडौँ गोर्खाजले जित्न आवश्यक छ, किनकि काठमाडौँमा नेपालको राजधानीमा क्रिकेटको क्रेज चाहिँ हुन जरुरी छ।
जस्तो प्रतियोगिताको समीक्षा गर्न अहिले नै छिटो हुन्छ कैलाशी, जुन हिसाबले प्रतियोगिता चलिरहेको छ, जुन रौनकता चलिरहेको छ कैलाशी, एनपिएलको बारेमा यति बेला देश विदेशमा चर्चा छ, यसको उपाधि कसले उचाल्ला भन्ने त्यो खालको बहस सिर्जना भएको छ, कौतूहलता जागेको छ समर्थकमाझ। र जब समूह चरणका खेलहरू सकिँदैछन्, भोलि अन्तिम खेलका रूपमा सुदुरपश्चिम रोयल्स र कर्णाली याक्स भिड्दैछन् कैलाशी। यो खेल कर्णालीका लागि निकै नै महत्त्वपूर्ण छ, किनभने यदि ऊ जित्छ भने प्रतियोगिताको अघिल्लो चरणमा पक्कै पनि जानेछ। तर सुदुरपश्चिम भोलि कस्तो मेन्टालिटीका साथ मैदानमा उत्रिनेछ, कर्णाली कस्तो मेन्टालिटीका साथ मैदानमा उत्रिन्छ कैलाशी?
विनोद, भोलिको खेल निकै नै महत्त्वपूर्ण छ। यो भोलिको एउटा खेल मात्र होइन, यो छिमेकी डर्बी पनि हो। कर्णाली एक्स र सुदुरपश्चिम रोयल्स छिमेकी टिमहरू हुन् होइन। कर्णाली याक्सले कर्णाली प्रदेशको प्रतिनिधित्व गर्दछ, किनकि त्यो किसिमको फ्यानहरूले पनि अपनत्व लिइरहेका छन् के विनोद। सुदुरपश्चिम रोयल्सलाई पनि सुदुरपश्चिम प्रदेशका क्रिकेट समर्थकहरूले यो त हाम्रो टिम हो नि भन्ने त्यो तिनीहरूले पनि त्यसरी अपनत्व लिएका छन्। त्यसैले खालि भोलि फरक यति छ, बिचमा कर्णाली छ, उता सुदुरपश्चिम, यता कर्णाली प्रदेश, बिचमा कर्णाली नदी छ होइन। जसले जिते पनि ठिकै छ भन्ने कुरा चाहिँ अब रहेन, किनकि भोलि कर्णाली याक्सले जित्नै पर्छ। यदि जितेन भने उसलाई प्लेअफमा पुग्न निकै नै गाह्रो हुनेछ। त्यस कारणले गर्दाखेरि भोलि जित्यो भने त अभियसली कि ऊ जनकपुरभन्दा माथि जान्छ, सुदुरपश्चिमसँग फेरि क्वालिफायर वान खेल्छ। यदि हार्यो भने चाहिँ अलिक गाह्रो छ। त्यस कारणले भोलिको खेलमा कर्णाली याक्सले जित्नै पर्छ। गर र मरको अवस्था कर्णाली याक्सका लागि छ। यदि त्यो खेल जित्नै पर्छ भनेर तपाईँ लगायत कर्णाली याक्सका फ्यानहरू चाहिँ पशुपतिनाथसँग प्रार्थना गर्नुपर्छ जस्तो लाग्छ मलाई विनोद।
निकै राम्रो कुरा अन्त्यमा होइन, छिमेकी डर्बी हुँदैछ। एक हिसाबले तपाईँ पनि सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्नुहुन्छ, म कर्णालीबाट प्रतिनिधित्व गर्छु।
सुदूरपश्चिम
भावनात्मक रूपमा यो पनि पश्चिमेली डर्बी एउटा आत्मीयता सँगसँगै खेलमा चाहिँ एक अर्काको प्रतिस्पर्धी हुनुपर्ने अवस्था आइपुगेको छ।
हो
त्यो पनि अन्तिम खेलमा निकै रोमाञ्चक हुनेवाला छ।
हो हो लिग चरणको अन्तिम खेल
र कर्णालीका लागि तपाईँले भने जस्तै गर या मरको अवस्थामा, तर कर्णाली हार्छ भने पनि कम रन रेटमा अर्थात् कम विकेटमा हार्छ भने पनि ऊ रन रेटका आधारमा पनि काठमाडौँलाई पराजित गर्दै चौथो स्थानमा पुगेर क्वालिफाई हुन सक्छ।
हो। कर्णाली याक्सका लागि केही सकारात्मक कुराहरू छन् विनोद, जस्तो विलियम बेसिस्टो राम्रो टचमा देखिएका छन्, उनी ब्याटिङबाट राम्रो प्रदर्शन गरिरहेका छन्, रनहरू बनाइरहेका छन्, विपक्षी बलरहरूमाथि हाबी भइरहेका छन् भने बलिङ मार्फत पनि उनले विपक्षी ब्याट्सम्यानहरूलाई निकै दबावमा राखिरहेका छन्। जब उनी शिखर धवनको एउटा रिप्लेसमेन्टका रूपमा कर्णाली याक्ससँग जोडिए, त्यसपछि कर्णाली याक्सले निरन्तर खेलहरू जितिरहेको छ। र भोलिको खेलमा यदि सुदुरपश्चिम रोयल्स र कर्णाली याक्सको बीचको जितमा कुनै खेलाडी आउन सक्छ भने कर्णाली याक्सका लागि विलियम विशेष्टो आउन सक्छ, त्यसपछि गुलसन झाबाट पनि आशा राख्न सकिन्छ र सोमपाल कामी पनि निर्णायक साबित हुन सक्छन् कर्णाली याक्सका लागि। अब सुदूरपश्चिमका लागि त अब तपाईँले थाहा नै पाइहाल्नुभयो, दिपेन्द्र सिंह ऐरी मात्रै होइन, स्कट कुगलेजिन, सैफ अली जैब लगायतका ठुला नामहरू छन्। त्यस कारणले गर्दा भोलिको म्याच इन्ट्रेस्टिङ हुनेवाला छ। तर म चाहन्छु सुदुरपश्चिम रोयल्सको फ्यान हो, तर कर्णालीले जितोस्।
वाक्य पनि कैलाशी, आजका लागि समय सकिसकेको प्राविधिक कक्षबाट निर्देशन आइसकेको छ। अहिलेसम्म प्रतियोगिताका लिग चरणका खेलहरू 27वटा खेलहरू सम्पन्न भइसकेका छन्। भोलि अन्तिम खेल रहेको छ, त्यसपछि क्वालिफायर खेल हुनेछन्। झन् एनपिएलको रौनकता बढ्नेछ र नेपाली क्रिकेटको विकास र विस्तारको स्तर अझ माथि पुग्नेछ। भोलि पनि यही समयमा उपस्थित हुनेछौँ। अहिलेसम्म प्राविधिक कक्षमा साथ दिनुहुने साथीहरूलाई विशेष धन्यवाद दिँदै सहकर्मी कैलाश कठाईसँगै हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।